एकछिन न, यहाँ छ हौ।
ऊ चप्पलमा हौ। लु पुरा जुका रहेछ, ऊ चप्पलमा पनि छ मेरो।
यो त तिहार भन्नुपर्छ हामीहरूले चाहिँ। तिहारमा चाहिँ यसरी चाहिँ बाहिर चाहिँ केराको थम्बा पनि लगाउँछ यसरी केराको थम्बा सयपत्रीले सजाएर घरहरू चाहिँ। Ladies and gentlemen, welcome to my vlog.
तल
बराबरीकोमा जान्दैछौँ टिका लगाउनु। अस्ति चाहिँ के भन्छ, अस्ति चाहिँ हामी चाहिँ उयो गर्नु दसैँमा चाहिँ बराबरी यता हुनुहुन्थेन, अन्त हामी जानु पाएको थिएन। अन्त अहिले चाहिँ हामी जाँदैछ। मम्मी छ, मम्मी हेलो।
हेलो
मम्मी छ, उना अगाडि पापा र अबु छ, हामी जाँदैछौँ। पापा छ
अङ्कल, ठिकै हुनुहुन्छ?
यहाँ। अबु हेलो। मैले हेरेको अस्ति बडीले देखाउनु भएको। अब 0.25 रुपिस हो कि कति भइसकेको थियो। हजुर, हामी अब बडीहरूको चाहिँ अब बराबरीको घर चाहिँ तल छ, उना तल छ, देख्दैन नि, देख्नु पनि देख्दैन हो। हामी चाहिँ अब जङ्गलै जङ्गल बाटो चाहिँ हिँड्दै जानुपर्छ। अन्त अब हामी जाँदैछ जङ्गलै जङ्गल बाटो। यो त बाहिरको टुरिस्टहरू, प्लेन साइडको टुरिस्टहरू आयो भने त हाइकिङ जस्तो पनि भइहाल्छ। बाटो चाहिँ पहिला चाहिँ यहाँ बाटो जङ्गलै जङ्गल थिएन। त्यति बेला चाहिँ हाम्रो पापा चाहिँ नरेगामा के थियो, बैदार हुनुहुन्थ्यो। के चाहिँ म्याट भनेको चाहिँ म्याट हो कि के भन्ने थियो अरे पापा त्यति बेला चाहिँ नरेगामा। त्यति बेला चाहिँ यो सेरी बनाएको अरे। सेरी उनी सानो खोल्सा पनि छ यहाँ। खोल्सामा चाहिँ अब गाउँ बस्तीको एरियामा है, त्यो खोल्साहरूमा चाहिँ अब यहाँ तर्साउँछ भन्ने पहिलादेखिको अब कुराहरू थियो, अब पनि होला अब, किनभने अँधेरो सुनसान जग्गा, राति चाहिँ हामी हिँड्नु पनि मान्दैन, हिँड्दैन पनि एक्लै एक्लै यस्तो सुनसान जग्गा खोल्सा एरिया। फेरि चिप्लो पनि छ, रेनी सिजनमा चाहिँ साह्रो पर्छ झन् चिप्लोले गर्दाखेरि। आया हो, यो पनि पापाहरूले नै बनाउनु भएको नरेगामा। आउनु हजुर।
भाइ, के अरे मोनिटाइज के भयो अरे?
बडीको पनि मोनिटाइज भइसकेछ त, पापाको त छैन, मेरो त छैन।
पापाको चाहिँ? तिम्रो?
मेरो त भर्खर 500 फलोवर पुग्दैछ। म त ज्यादा लगाइबस्नु पनि त पाउँदिनँ।
मेरो त कति 7 पोइन्ट पनि कति
अब कलेज सकेपछि एडिट गर्नै अल्छी लाग्छ।
फलोवर्स छ कि फलोवर्स, तर त्यहाँदेखि एबभ चाहिँ त्यहाँदेखि फलोवर्स 500 म हेर्छु नि अगाडि। फलोवर्स भएपछि चाहिँ नि उयो हुँदैन रहेछ,
के चाहिँ एड हुँदैन?
एड हुँदैन रहेछ कि। त्यो चाहिँ अब जस्तै अब हामीले उयो गर्नु पर्दैछ फेसबुकमा, जो जसले त्यो फेसबुक कति वर्षदेखिको हुन्छ नि फलोवर्सहरू उयो हुन्छ।
अलैँची पनि छ यहाँ। यो अलैँची होइन मम्मी?
कुन चाहिँ हो त्यो?
यो
नाकिमाको बोट हो।
ए नाकीमा हौ, अलैँची होइन, अलैँची होइन, नाकीमाको बोट।
पहिला म नि हो उताबाट पढेर आउँदाखेरि कि उयसबाट बाबाहरू चाहिँ यहाँ थियो कि यो चाहिँ खास अम्लिसा रहेछ कि, यसलाई चाहिँ मैले कुच्चो भन्छु नि त नचिनेर।
अनि अम्लिसोबाटै निस्किन्छ होइन कुच्चो कि के हो?
कुच्चोको बोट त यो रहेछ नि त,
अनि यो अम्लिसो होइन, यो चाहिँ अम्लिसो होइन। अनि अम्लिसो र अम्लिसैबाट त कुच्चो निस्किन्छ त होइन पापा? अम्लिसोबाटै कुच्चो निस्किन्छ होइन?
घुङ्रिङबाट होइन?
अम्लिसोबाट हौ।
ए मैले चाहिँ उयो होइन, यो कुच्चोको बोट रहेछ कि, मलाई यादै थिएन। बाँस, यो चाहिँ सानो बाँस होला हो त्यस्तो।
बाँस, ए अँ त्यही त।
त्यति बेला अब हामी त उता क्वार्टर क्वार्टरमा उयो बजार साइडहरू बसेर क्या बेसी, हामीलाई त यादै नभएको त्यो स्याहारमा यो अलैँचीको बोटहरू केही त चिन्थेन पहिला त है दाजु।
पापा यो चाहिँ अलैँची हो,
यो अलैँची हो, अरूको चाहिँ नाकिमाको बोट, ऊ तलको पनि नाकिमा, यो नाकिमाको बोट हो।
यो अलैँची,
हाम्रो त मोटो थियो नाकिमा है।
अलैँची नाकीमा कुन चाहिँ? नाकीमा चाहिँ उयो ठुलो बडे पत्ता भएको
दाजु, है दाजु,
यो हर्दी, हल्दी, अँ हर्दी उयो के अरे टर्मरिक,
अदुवा।
काउ टर्मरिक हौ, खै अदुवा, अँ हर्दी त्यही त, टर्मरिक हो नि त हर्दी भनेको त।
This is aloe vera, ठुलो खालको एलोभेरा,
ठुलो बडे एलोभेरा हामीले चाहिँ घरहरूमा चाहिँ सानो सानो मात्रै देख्छ, त्यो सानो पटमा राखेको हुन्छ नि त, त्यो ठुलो बडे चाहिँ यत्रो ठुलो पनि हुन्छ।
यो चाहिँ ठुलो खालको एलोभेरा।
Big aloe vera.
कुकुरहरू बिस्तारै हिँड्नु
हजुर अबुलाई पछाडि आउनु भन्ने
है दाजु। एलिसा खसेकोदेखि नआएको है।
निकै भयो हामी नआएको।
2 वर्ष भयो होइन? कहाँ 1 वर्ष ग्याप भयो। यो चाहिँ सेकेन्ड हो नि त रनिङ। यो चाहिँ हामीले सानोमा चाहिँ यो वाला चिसो चाहिँ टिप्दा हुन्छ हौ है? टिप्नु हुँदैन, फेरि देवताहरू के के लाग्नेहरू हुन्छ हौ गाउँ बस्तीमा त। यो चाहिँ हामीले यो वाला चाहिँ हामीले चाहिँ सानोमा चाहिँ यो वाला फुललाई चाहिँ चुट्टाएर चाहिँ हुन्छ, हुन्छ। टिपेर चाहिँ त्यो नेक्टर हुन्छ नि, त्यो रस चुस्थ्यो क्या, त्यसपछि कमिलाहरू पनि पुरा हुन्थ्यो, किनभने गुलियो हुन्छ त्यो नेक्टर चाहिँ, त्यो भएर। अब आइपुग्न आँट्यो हामी बराबरीको घरमा। म त युट्युबमा पनि हाल्नु पऱ्यो अब। मैले हाल्दैछु त युट्युबमा पनि।
तिम्रो किनभने यो फोन राम्रै छ नि त, क्यामेरा है।
राम्रै छ।
म त आइफोन किनेको र नकिनेको।
किन? अब ब्याक क्यामेरा चाहिँ राम्रो छ नि यिनीहरूको। यस्तो छ।
दाजु, यो पनि सबै सानो खालको नाकिने हो। के हो यो?
आउनु छिटो। अब अभिक, बोलाऊ बराबरीलाई।
भाइ, जुका लाग्दै रहेछ।
एकछिन। एकछिन न, यहाँ छ हौ।
लु, पुरा जुका रहेछ। ऊ चप्पलमा पनि छ मेरो।
यो त भ्लगमा आयो नि तपाईँ अब कराएको अन्त। म त हाल्छु नि। यिनी जुका हो।
कहाँबाट लाग्यो मलाई जुका?
म त भ्लगमा हालिदिइहाल्छु नि यस्तो त झन्।
आउँदैन नि, लाग्दो रहेछ नि यो त जुका है।
अब जङ्गल अन्त फेरि चिसो चिसै त छ यता त। आहो।
चिप्लिन्छ है भाइ। ए, जुका लाग्दो रहेछ।
कस्तो? ए, आइपुग्यो अब हामी। आइरन पनि रहेछ यहाँ। यसरी खास दिवाली चाहिँ, दिवाली भन्दा पनि तिहार भन्नुपर्छ है हामीहरूले चाहिँ। तिहारमा चाहिँ यसरी चाहिँ बाहिर चाहिँ केराको थम्बा पनि लगाउँछ है यसरी। केराको थम्बा सयपत्रीले सजाएर घरहरू चाहिँ हो, यसरी केराको थम्बा गर्थ्यो हो, यसरी। ए हो, आइपुग्यो।
यो के को बोट हो? भोटे धनियाँ हो?
छुट्टी छैन योपालि दिवालीमा?
छैन नि, अस्ति दसैँमा बस्यो।
बडाहरूकोमा।
केही लगाएको छैन, रेडी मात्रै पारिरहेको।
अब यहाँ चाहिँ यहाँ मजाले केराको थम्बा लगाएर हाम्रो तुम्बाहरूले चाहिँ यहाँ सजाइसक्नु भएछ। अनि बिचमा चाहिँ यो जुन चाहिँ तपाईँले खम्बा देख्छ चाहिँ हाम्रो है लिम्बू जातिहरूको मूल खम्बा भनिन्छ। यो चाहिँ घरभित्र चाहिँ पूजा गरिएर मूल खम्बा लगाउनु पर्छ। यहाँ लक्ष्मी माता पुज्नु भएको छ तुम्बा तुम्बाले।